साथीहरू दर्शन नमस्ते। मैले रोपेको यी गोलभेडा चाहिँ यत्रो भयो है साथीहरू, हेर्नुहोस् त। यसलाई काटछाट गरेर, यो काटछाट गर्यो भने चाहिँ यो जुन फलिरहेको दाना चाहिँ ठुलो हुन्छ भन्ने एउटा मान्यता छ। त्यसै गरेर मैले गरेँ। थुप्रै थुप्रै दानाहरू लागिरहेको छ टमाटरको। अनि यसलाई छाटकाट गरेर वाइ सेपमा चाहिँ यसलाई राखेको छु। वाइ सेप। अनि यो जुन यो अनावश्यकको पातहरू चाहिँ फालिदिन पर्छ अरे के। यो अनावश्यक पातहरूले चाहिँ प्रोटिन खाइदिन्छ अनि गोलभेडाहरू चाहिँ सानो सानो हुने हुन्छ है साथीहरू। अनि हेर्नुहोस् है साथीहरू, मैले यो भेन्टाहरू पनि टन्नै लगाएको छु, टन्नै भन्दा 10 बोट। अनि यही भयो नि कौसीमा चाहिँ प्रशस्तै हुन्छ है। हेर्नुहोस् है कति राम्रो भएको छ। भेन्टाहरू चाहिँ मजाले फस्टाइरहेको छ राम्रो गरेर। हेर्नुहोस् त, ल हेर्नुहोस् न, कोही फुल खेलेर फल्न लागिरहेको छ। अब एकचोटि यसलाई गोडमेल गरेर यसलाई चाहिँ पिनाको फर्टिलाइजर हालिदिनु पर्ने छ। अनि त्यसपछि मजासँग फल्छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ अब यो रोपेको भिडियो देखाउँदैछु साथीहरूलाई, हेर्नुहोस् ल। हेलो हेलो साथीहरू, नमस्कार। साथीहरू, आज चाहिँ मैले यो कौसीमा के रोप्न लागेको छु भन्दाखेरि भेन्टा। हेर्नु है भेन्टा साथीहरू, भेन्टाहरू पनि तरकारी मिठो हुन्छ नि, साथीहरूलाई थाहै होला। यसको रोस्ट पनि बनाएर खान मिल्छ होइन, तरकारी पनि मिल्छ, जे होस् अचार पनि मिल्छ है, जे पनि यसको परिकारहरू चाहिँ जे पनि मिल्छ। आज चाहिँ भाँडाले भ्यायो भने चाहिँ भेन्टा अनि के भन्छ काँक्रा छ, काँक्रा अनि घिरौला के के छ सबै थोक उम्रिरहेको छ मेरो, म आफैले राखेको त्यो चाहिँ रोप्न जाँदैछु साथीहरू। आज चाहिँ कस्तो राम्रो भएर बसेको छ हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् त, ओहो क्या दामी भएको छ कि। भर्खर निकाल्ने बेलामा त राम्रो देखिएको थिएन होइन। ओहो कैँची पो ल्याउनुपर्छ, पच पच पच। यो रोप्ने कुराहरू चाहिँ हतार गर्नु हुँदैन क्या, यस्तो जराहरू चाहिँ भयो भने। अनि यो चाहिँ हड्डीको मल अनि पिना अलिअलि थोर थोरै, अनि यो खरानी पनि छ, खरानीले चाहिँ किराहरू आउन दिँदैन होइन। यो चाहिँ अलिक टाढा टाढाबाट राखिदिउँ है, यसरी अलिक पछि अलिक ठुलो बेर्ना भएपछि चाहिँ यसले लिन्छ। यसलाई त उहाँनिर ठाउँ बनाउनु पर्छ होला। यसलाई त साह्रै गह्रौँ छ त, माटो साह्रै खादिएको छ क्या हो। अब बर्खे बालीहरूको सिजन आयो साथीहरू। अब यसलाई चाहिँ यता लस्करै राखिदिन्छु। यो माटो चाहिँ एकदमै राम्रो छ कि, यो उसको लागि चालेर राखेको थिएँ मैले होइन, यो आलु फलाउँदाखेरि चालेर राखेको एकदम राम्रो छ।
कस्तो रातो माटोमा बनाएर छ।
राम्रो हुन्छ नि रातो माटो। तर भेन्टाले त मल जति नै खान्छ यसले त केही पनि हुँदैन होला जस्तो लाग्छ मलाई, नजिकै पऱ्यो भने। बेलुकाको याम चाहिँ एकदम राम्रो समय हो कि बिरुवाहरूको लागि चाहिँ। दिउँसो चाहिँ धेरै घामले चाहिँ बिरुवाहरू पनि मर्न सक्छ होइन, तर बेलुका चाहिँ बिरुवाहरूको लागि एकदम राम्रो समय हो। जस बेलुका रोपिदिएको छु है, पानी आयो भने चाहिँ बर्बाद हुन्छ, तर पानीले नि मर्दैन यो भेन्टा त।
तलसम्म जरै जरा हुँदो रहेछ।
लसुन पनि हुँदैन यो काउलीमै हुँदैन कि। आफ्नै कौसीमा सधैँ हामीले यसरी पोहोर पनि एकदम फलेको थियो, एकदम फलेको थियो, खायो मजाले मजाले हालिदिएँ मैले यसमा। अलि ओह्रो ओह्रो हाल्नु पर्ला यसलाई चाहिँ। यसमा चाहिँ हाम्रो किचनको चाहिँ अन्डाको खोस्टा एकदम राम्रो छ कि यो हेर्नु न, यो अन्डाको खोस्टाहरू कति छ, मोलिलो छ है एकदमै। मैले फेरि पछि यो झारपातहरू चाहिँ एकदमै के भन्छ गाईको युरिन, काउ युरिन, OWDC राख्दैछु। अनि यो मलहरू एकदम राम्रो हुन्छ क्या, त्यही भएर घरको अर्ग्यानिक कुनै युरियाहरू नपारेपछि एकदम राम्रो हुन्छ क्या। मलले चाहिँ त्यस्तो गर्छ अरे कि। यसलाई चाहिँ अलिक टाढाबाट हालिदिन्छु मैले, टाढाबाट हालिदिन्छु।
मल हालेर
मल हाल्यो, दुईचोटि हालिसक्यो नि। पानी चाहिँ अहिले ल बर्खे बालीहरू के के हो हेर्नुहोस् साथीहरू, मैले गरेको। अनि हजुरहरूले पनि यस्तै गर्नुहोस् है साथीहरू। आफूलाई खाना चाहिँ मजाले हुन्छ, सानो परिवार छ भने चाहिँ मजाले हुन्छ है साथीहरू। हड्डीको मल अनि निमखली अनि गेडा मल पनि एक दुईटा गेडा मल पनि हाल्दैछु मैले। गर्ने भनेर हुँदैन, के गर्नु, सबै थोक जोहो गर्नुपर्छ साथीहरू। हुन त चाहिनु त चाहिँदैन थियो, मैले पनि पहिला केही राख्दैन थिएँ, त्यही कम्पोस्ट मल मात्रै हाल्थेँ म आफ्नै घरमा उब्जनी भएको, त्यही पनि मजाले त्यो नयाँ माटोमा चाहिँ जे पनि हुने कि फेरि।
पहिला नयाँ माटोमा जे पनि हुने। यत्रोमा भयो भने त कता लाने, कम त हुन्छ र बेसरी हुन्छ यो त। खोइ अरू त त्यो कतै कतै उसमा छेउछेउमा माछा कार्टुनको छेउछेउमा रोप्दै पनि हुन्छ हौ। ग्रो ब्याग भन्छ यो बिहा, यो चामलको बोरा जतिको राम्रो त म त कुनै आलु पनि कस्तो मजाले।
मल अलि मजाले।
त्यसलाई त अनि माटो अलिक थप्नुपर्छ होला है, त्यस्तोमा त कहाँ हुन्छ माटो सबै। पहिला झ्यास म्यास हालेर अलिअलि माटो हालेको थियो, त्यतै लाने हो।
हो।
हुन्छ नि बिचरा मरौँ कि बाँचो भइसकेछ। यसलाई जोगाउनु मैले जानेछु। यो दुइटै यसमा हालिदिने है, फल्यो भने त मजाले फल्छ त। यो राजमा रहेछ भने त राजमा नि फल्छ नि मजाले, यस्तो फल्छ नि कि तल तल हुन्छ त्यो लहरा नजाने ठाउँमा। जता पनि राख्न मिल्यो नि राजमा भयो, लहरा जाँदैन, जहाँ पनि फल दिन्छ।
राजमालाई त मल धेरै हाल्नुहुन्न भने
राजमालाई किन र?
हौसिन्छ।
हो र, खोइ भएको थियो हाम्रो त त्यहाँ पोहोर। ए
फलभन्दा बोट मात्रै भएको थियो।
पोहोर
बोट चाहिँ बेच्छ न हौसीको, फल चाहिँ
त्यही भएको हो क्या साँच्ची। अँध्यारो भयो भने भिडियो त राम्रो हुँदैन।
उज्यालो आइरहेछ नि।
उज्यालो आयो। ठुलो राजमै रहेछ क्या यो त। धेरै मल नहाल्नु त्यसो भए त, तपाईँले भने जस्तै। ल यो माटोमै मल छ क्या हाम्रो त बेसकन। म त घाँस खुसुक हाल्दै माटो हाल्दै रोप्थेँ क्या पहिला त। यसो गर्नु
भुँडी बनाउने हो र?
टुक्रा टुक्रा। यसमा चाहिँ अब कति धेरै हाल्नु त मल तपाईँले।
धेरै हाल्यो, मजाले हाल्न पर्दा हुँदैन भन्ने अनि
अँ खै खै त्यस्तो साह्रै त हाल्नु पर्दैन, पुग्दैन नि मल छ र। अलिअलि निकाल्नु त।
पुग्छ पुग्छ, धेरै छैन
हो भयो, त्यति भए पुग्छ, पुग्छ। त्यति माटो भए पुग्छ। धेरै माटो भयो कि तल जरामा पुग्दैन।
बिस्तारै।
माटो अलिक निकाल्नु न,
ए जरा कस्तो फैलिएर जाँदो रहेछ।
पछि फेरि हाल्नुपर्छ क्या मल माटोहरू। अनि त्यो ठाउँ चाहियो नि। हुन त घर छ है।
यस्तो राखेको हो, यो आइहाल्छ नि।
आउँछ आउँछ यस्तै। यति हो त पुदिना। ए यो जरालाई काटिदिनुपर्छ, उयो जरालाई। पुदिना अलिक गहिरो गरेर काट्नुपर्छ।
यो काट्ने यस्तो छ,
अँ हो, त्यति काटिदिनुपर्छ। पुदिना चाहिँ ठुलो भाँडाबाट, अब ठुलो भाँडामा भएर के गर्नु र, कसले खाँदैन है।
त्यही त त्यत्रो ओगटेको छ, बसिएको छ।
यति सानो कहिलेकाहीँ अचार खाने भए त भइहाल्यो। ठाउँ घट्यो अरे।
बरु ढुन्डु
अब के रोप्ने त त्यसमा? तितेकरेला रोपिदिउँ न त है।
केमा त्यसमा कहाँ त्यति होइन, ऊ ढुन्डु लाउने हो है, ढुन्डुको साग।
हो त्यसमा। ए ढुन्डुसा। अनि त्यो अहिले ल्याएको बेर्ना केमा रोप्ने?
ए अरू अरूमा बनाउने
छन् त भाँडाहरू त ऊ त्यसमा नि छ। कति भाँडा खाली छ नि। अलि ऊ टुसा भएको रोप्नु पनि यहाँ छ, टुसा भएको। यी यिनीहरू पो उम्रिन्छ त यी। अनि शीतलमै राख्ने, अनि त्यसपछि त्यो काटिदिनु पर्ने थियो नि त अलिकति यो जरा।
है। ए जसरी सर्छ यो त,
यो त यी मरिसक्यो रहेछ। यहाँ तलबाट आउँछ होला सायद। ए आउँछ आउँछ छ यहाँ पनि। ए यस्तो रोपिदिने, बाक्लै रोपिदिनु। यहाँ पनि छ। यो गज्जब आउँछ नि यो।
यो त अलिकति माटो भेटायो नि,
यस्तो यस्तो छेउतिर रोपिदिनुपर्छ कि, अनि छेउछेउमा कस्तो मजाले पलाउँछ। अलि तल अलि तल गाडिदिनुपर्छ।
समात्छ माथि माथि लहरा जाँदै समात्दै त हिँड्छ।
भयो भयो। ए रहेछ। ए टन्नै छ नि, यस्तोबाट नि आउँछ, पुरा आउँछ, योबाट नि आउँछ। यी यो झन् भर्खर पाल ऊ मुन्टा आउन लागेको रहेछ। यी ल यस्तो गाडिदिने। ए एउटामा भयो नि, कति कति मल मजाले हालिदिए।
कस्तो
अब यो ढुन्डु साग पनि हाम्रो सङ्ख्या बढाउँदैछौँ है, हेर्नुहोस् है साथीहरू।
यसरी हो।
अँ हो त्यसरी हो।
ए यो त तिन तिन दुई दुई लाइन राखिदिए पनि गजबले गाँजिन्छ कि, गाँस भर्दै जान्छ। यो के हो त? यो यस्तो ठन्डो ठन्डो यस्तो
तल मल हालेको त्यही
अलि गाड्नुपर्छ, यसरी गाडेन भने तल हल्का छ त है।
माटै कम भयो नि।
माटो कम। ल ढुन्डु साग पनि रोपियो।
एउटा एउटा रोप्ने कि दुई दुई त?
त्यसलाई अलिअलि काट्नु पर्थ्यो, टुप्पो टुप्पो। एउटा एउटा रोप्दा नि हुन्छ। उहाँ दिदीलाई पुर्याइदिने हो बा।
लु यस्तो जम्मै तल त
कामदारै
झ्याउटो
पर्फेक्ट भएन कि, सिकारु कामदार परेछ क्या।
सिकाहरू।
यो कहिले नगरे भने नि हुन्छ।
हामी त किसानको छोरा हो, किसानको छोरा।
किसानको छोरा बालेनको बाउ हो, रोप्नु न हो त्यस्तै। यहाँ
के जम्मै ढुटु घुसेनमा त घुसेन भेटे त माटो जति जम्मै झारिदियो।
त्यो घुस्यान माटो अब यस्तरी हालिदिने नि, पछि झरेपछि यो यस्तो यस्तोमा राखिदियो भने गजब हुन्छ नि।
यसलाई नराम्रो देख्यो।
काटिदियो भने त्यसलाई राम्रो पनि हुन्छ है। ल हाम्रो ढुन्डु साग पनि एउटा क्यारेट बढ्यो। ल भयो। अब यसलाई मजाले के हालिदिने भने त्यो OWDC को पानी हालिदियो भने यस्तो कायदा हुन्छ कि तल त्यस्तो मल हालेछ नि हामीले, त्यो सबै कुहिन्छ होइन। यसलाई पनि एकदम अमृत हालेको जस्तो हुन्छ है साथीहरू। के मजाले हुने कि तलको माटो मल कुँदै जाने। ल यिनीहरूलाई चाहिँ कहाँ राख्ने त? हस् त साथीहरू, आजलाई यति नै। 10वटा भेन्डा रोपियो, अनि 4वटा सिमी रोपियो र 2टा तितेकरेला रोपियो है साथीहरू। आज चाहिँ यति काम गरियो है साथी। हस् त, bye bye, see you next vlog.